यो चाहिँ पाक्नुभन्दा अगाडि एक लट चाहिँ सर्लक्क कटिङ हान्नुपर्छ।
हेलो, एकदम मजा आइरहेछ है। कटिङ चाहिँ खत्रै भइरहेछ।
सर्लक्क होइन, यसलाई चाहिँ कटिङ हानिसकेपछि यसलाई चाहिँ यसरी यो झारहरूले चाहिँ यसरी टिपेर फाल्नुपर्छ। नितेश लुङ्गेले ब्लग। काम त राम्रै छ तर गर्मी एकदम धेरै छ कि।
हजुर, गर्मी धेरै।
ल वा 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 वा,
म नेपाल जाँदैछु।
नेपाल जाने हो?
हजुर।
Hello guys, welcome back to my YouTube channel. This is Prakash Bachchan. अनि आज चाहिँ हामी यो अलिकति छुट्टै सेक्टरमा आएका छौँ। यो भिडियो चाहिँ होइन, यो पोर्चुगलको यो के भन्छ एग्रिकल्चर सेक्टरमा चाहिँ हामी काम गरेर चाहिँ लगभग कति एक महिनाभन्दा बढी भइसकेको अवस्था छ साथीहरू। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब हानिदिनु होला, पुरानो साथीहरूले चाहिँ बेल आइकन अनमा राखिदिनु होला साथीहरू। यतातिरको युरोपतिरको एग्रिकल्चर लाइनको नयाँ नयाँ भिडियोहरू चाहिँ अपडेटहरू चाहिँ दिने कोसिस गरिरहेको अवस्था छ साथीहरू। सो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू सबै कमेन्टमा लेख्न पायो भने एकदम राम्रो हुन्छ साथीहरू। मलाई अलिकति सपोर्ट गरे जस्तो हुन्छ नि त साथीहरू। सो त्यही भएर तपाईँहरूको लागि म चाहिँ यस्तो नयाँ नयाँ ठाउँबाट चाहिँ यसरी नयाँ नयाँ अपडेटहरू दिने कोसिस गरिरहेको छौँ साथीहरू। यतिखेर चाहिँ हामी यो आरुको यो झारहरू चाहिँ कटिङ गर्ने त्यसमा चाहिँ लागिरहेको छौँ साथीहरू। यस्तो हुन्छ, यसले चाहिँ टक्क लगाएर काट्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो साथीहरू, टक्क लगाएर यो चाहिँ यो गोलो टाइपको आरु हो साथीहरू। यो चाहिँ पाक्नुभन्दा अगाडि एक लट चाहिँ सर्लक्क कटिङ हान्नुपर्छ। जस्तो यो अहिले यो भुइँमा छुएको छ नि त, यसलाई चाहिँ टक्क लगाएर यति यति चाहिँ यति यति लेभलमा चाहिँ कटिङ हान्नुपर्छ साथीहरू। रामदाइले यसरी कटिङ हानिरहनु भएको छ। यता साइडमा चाहिँ हाम्रो अनुप ब्रदर हुनुहुन्छ। अनुप ब्रदर, कतिको मजा आइरहेछ?
हेलो, एकदम मजा आइरहेछ है। कटिङ चाहिँ खत्रै भइरहेछ।
आरु कटिङ होइन?
आरु कटिङ यो चाहिँ भुइँमा छुन्छ भनेर चाहिँ यस्तो गरेको छ,
कमिला पर्छ भनेर होइन?
कमिला पर्छ भनेर। काम चाहिँ सजिलो छ है मलाई,
काम चाहिँ सजिलै हो साथीहरू।
सजिलो हो। लेख्रा लुख्री गरेर पनि पैसा कमाइदो रहेछ।
त्यही त नि हो।
होइन
त्यही हो साथीहरू। अब प्रायः मान्छेहरूले त्यो रियालिटी देखाउन त्यति खोज्दैन नि त, अनि देखाउँदैन पनि। तर म त केही छैन साथीहरू, बराङ बुरुङ देखाइदिने हो कि होइन। के अरे
हो नि,
अनुप,
हो नि,
आफूले जे काम गर्छ त्यही देखाउने हो होइन।
त्यही त हो नि। अनि
अब नेपालमा हामी कुन लेभलमा थियो, अहिले आएर कुन लेभल भयो, त्यो त अब समय परिस्थिति। त्यसपछि सर्लक्क होइन, यसलाई चाहिँ कटिङ हानिसकेपछि यसलाई चाहिँ यसरी यो झारहरूले चाहिँ यसरी टिपेर फाल्नुपर्छ। यसले चाहिँ के अरे यो रुखमाथिको यो फलहरूमा चाहिँ यो कमिला पस्ला कि भनेर चाहिँ तल झुन्डिएपछि कमिलाले चढ्ने भयो नि त, त्यो कमिला नलागोस् भनेर चाहिँ हामीले यसरी कटिङ गरिएको अवस्था छ साथीहरू। त्यही हो साथीहरू, यो यताको कामको रियालिटी भनेको चाहिँ त्यही हो।
The next day.
पोर्चुगलको भिडियोहरू चाहिँ हामी कन्टिन्यू यसरी ल्याउने उसमा छौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यही हो, युट्युब च्यानललाई माया गरिदिनु होला अनि हाम्रो सुजल भाइलाई पनि माया गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुजल भाइको गर्लफ्रेन्डहरू सबजनालाई कमेन्ट ठोकौँ साथीहरू।
फुलमाया काठमाडौँ छ होइन?
जस है जोकिङ, गर्लफ्रेन्ड सबजनाले भाइले चाहिँ कमेन्ट गरिदिनु।
गर्लफ्रेन्डहरू सबजनाले हो।
सुजल भाइको टिकटकतिर नि यसो फलोवर्स बढाइदिनु पऱ्यो साथीहरू।
पहिला मन्त्री भएको पिस है पिस।
ओके, अनि त्यही हो साथीहरू, जिन्दगानी हाम्रो आजभोलिको जिन्दगानी यसरी बितिरहेको अवस्था छ।
यता यता देखाउनु न। यो चाहिँ यसलाई चाहिँ यता हाम्रोतिर आरू भन्छ होइन, कतिजनालाई थाहा छैन होला यस्तो आरू नि हुन्छ भनेर। यो चाहिँ आरू हो, यहाँ हामीले मात्र पाउँछ यस्तो आरू चाहिँ, देख्नलाई हेर्नलाई खानलाई हामी मात्र पाउँछ है। फेरि चन्चुनेहरूले पाउनु नि फेरि सहयोग।
अरूलाई पाउँदैन। यस या। अनि त्यही हो साथीहरू, सबजना हामी नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँतिर है। अनि अब आफूभन्दा सानो पनि हुनुहुन्छ, आफूभन्दा ठुलो पनि हुनुहुन्छ, सबैजना हामी यसरी मिलेर अरूको देशमा यसरी हामी काम गर्न आएको छौँ। अब यो काम चाहिँ खासै अब यो पैसाको लागि मात्र नभएर अब जिन्दगीमा होइन, लाइफमा हुन्छ नि, जिन्दगीमा हरेक कुरोको एक्सपिरियन्स चाहिँ लिनुपर्छ क्या साथीहरू। त्यही भएर अब पैसा मात्र ठुलो कुरो भएन साथीहरू। यो चाहिँ अब हामीले जुन हामीले गरिरहेछौँ नि, जुन हामीले सिकेको गरेको यो भोगेको अनुभवहरू चाहिँ अहिले चाहिँ हामी अब नेपालभन्दा बाहिर अर्काको देशमा बसेर काम गरे तापनि यसले चाहिँ पक्कै पनि आफ्नो देश नेपाललाई केही न केही हिसाबले प्लस पोइन्ट हुनेछ भन्ने त्यो लागिरहेको छ साथीहरू। किन भन्दाखेरि अब यहाँ हामीले जुन अनुभवहरू, यो एक्सपिरियन्सहरू, कामहरू जुन तरिकाले हामीले गरिरहेछौँ, सिकिरहेछौँ नि, त्यो त पक्कै पनि आफ्नो देशलाई धेरै नै ऊ हुनेछ साथीहरू, धेरै नै फाइदा हुनेछ। किनकि पछि सधैँ हामी जिन्दगीभरि नै हामी यो विदेशमा बस्ने त होइन साथीहरू, 2-4 वर्ष केही समय बसेर चाहिँ हामी होला बसेर आफ्नो देश जसरी पनि फर्किन्छ साथीहरू। त्यही भएर जुन यहाँ सिकेको अनुभवहरू विदेशतिर गरेको कामहरूको अनुभव चाहिँ नेपाल गएर केही न गर्छ नि त साथीहरू। त्यही भएर बेफाइदा चाहिँ छैन कि देशमा युवाहरू यसरी बाहिर देश अर्काको देशमा गएर काम गरेर चाहिँ यो बेफाइदा भन्दा नि धेरै नै फाइदा हुनेवाला छ साथीहरू। त्यही हो साथीहरू। ल केटा हो, सर्प हो कि हो?
कहाँ?
ओ होइन, स्नेल, स्नेल पो रहेछ नि त यो त, सर्प भनेको त।
कता?
यता कस्तो तर्सिरह्यो भने जिउँदैछ होला यार भित्र। यस्तो त कति हो कति है, धेरै पाउँछ यतातिर। ए ल टक्क लगाएर। हजुर पिकी ब्लकमा welcome ओ राजन दाई। टक्क लगाएर एक साइड चाहिँ टक्क भ्याइसक्यो हामीले। अब अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो यस्तो हुन्छ क्या यहाँ चाहिँ, यो बिचमा चाहिँ होइन, यस्तो बिच बिचमा चाहिँ पुरै गाडी छिर्छ क्या साथीहरू, गाडी छिर्छ चाहिँ गाडी। अनि त्यसपछि यो साइड साइड यो बिच बिचमा गाडी हिँड्ने बाटो नै हुन्छ यसरी। नितेश लुङ्गेले ब्लग यसरी हुन्छ। सब साथीहरू सबैजना यसरी काम गरिरहेछन्।
म एउटा चाहिँ मोबाइल चलाएर
म चाहिँ मोबाइल हल्का भिडियो बनाइरहेको अवस्था। यसरी हुन्छ कि पुरा ड्याङ ड्याङ हुन्छ, गरा गरा हुन्छ। यसरी बिचमा चाहिँ रोड बनाउन होइन, यसरी रामदाईहरू पनि काम गर्दै हुनुहुन्छ। पिके ब्लग।
ठिकै होला,
ल राजन दाई, काम कस्तो कतिको सजिलो भइरहेछ?
एकदम ठिक छ ल।
काम त सजिलै होला नि है?
हजुर हजुर, यस चलिरहेछ।
जसै काम त राम्रै छ, तर गर्मी एकदम धेरै छ कि
काम राम्रो छ। हजुर, गर्मी धेरै छ तर शीतलमा छ काम, छहारीमा।
शीतलमा है। उनीहरूको खेती गर्ने तरिका चाहिँ यस्तो हुन्छ साथीहरू। अनि फेरि अब यतातिर चाहिँ यो जग्गा पनि भने जस्तै जग्गा हुन्छ नि त, भयङ्कर ठुलो जग्गा हुन्छ कि। अनि यो एक लाइनमा यसरी बाली लगायो भने यसरी हुन्छ नि त, यो लसुन रोपेको जस्तै हुन्छ कि ट्याक्कै। ल हाम्रो सुजल भाइ नाच्दैछ है, प्लिज भाइ यस्तो कि एन्टी लाइट आयो कि अलि यता, अलि यता। ओके ल, यस्तो कि खासमा होइन, यतापट्टि आएर चाहिँ नाच्नुपर्ने चाहिँ यता साइडमा कि। ल हाम्रो सुजल भाइले नाच्दैछ साथीहरू है। ल यहाँबाट ल रेडी 1 2 3 को गीत गाउनु न गीत ल।
कुन गीत गाउने होला?
जिम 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 सानो परेली जिम सानो
झिम झिम सानो नजिम परेली भुतुकै हुन्छु म, झिम झिम सानो परेली भुतुकै हुन्छु
टक। ल वा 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 वा
मकै बाली दराम दराम हरियो काँटी लरम लरम।
दराम दराम no. Hello guys, what's up? Sujal
Hello guys, hello hello hello.
Nitesh bro, अनुभव कस्तो भइरहेछ नितेश ब्रो?
अनुभव मस्त आइरहेछ यार, यसले त रमाइलो छ।
जे होस् साथीहरू,
यी यसरी काट्ने हो काम, चट्ट चट्ट बस्ने हो होइन, चट्ट चट्ट यस्तै हानिदिने हो कि, यसरी चट्ट हान्नु सक्यो।
यस
यति गरेपछि युरो पाकिहाल्यो कि है साथीहरू, यति गर्नु पऱ्यो बस।
युरो पाक्यो, युरो टिपिरहेको अवस्था हामी
काटिरहेको।
हामीले युरोको यो बोटमा युरो फलिरहेको छ, युरो बोटमा फलिरहेको छ, यसो काट्दै युरो झर्छ, चप्प बोल्दिन हाल्ने कि है, यति हो ल।
होइन, टिपिरहेको युरो काट्ने होइन नि त, टिप्ने हो। युरो झर्छ। अनि ऊ त्यो रातो रातो पनि युरो हो, यो पनि युरोै हो।
यो पनि युरो हो है, यो युरो चाहिँ यस्तो गर्ने होइन, रातो
जस काम गर्ने त्यो ऊ चाहिँ युरोपबाट सिक्नु पर्यो होइन, होइन राम दाइ?
एस ब्रदर।
युरोपबाट। म खोइ मान्छे आयो हो, आयो, रिस्की छ कि रिस्की हो, विशेष हो।
उतापट्टि हाम्रो विशेष सर पनि हुन्छ।
के छ अनि कस्तो लागिरहेछ ब्रो है?
ठिक छ, बस म नेपाल जाँदैछु।
नेपाल जाने हो?
हजुर,
जस अब नेपाल गयो भने अब युरोपबाट चाहिँ केही न केही अनुभव चाहिँ बटुलेको अवस्था छ नि त होइन?
धेरै धेरै अनुभव पटुलेको छु।
यसरी नेपालीहरू तपाईँहरूले पनि
तपाईँहरूलाई केही ल्याउनु पर्छ, केही भन्नु है।
हुन्छ। जस युरोपबाट चाहिँ केही सिक्नु पऱ्यो नेपाली साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू।
पर
उता हाम्रो विशेष ब्रदर हुनुहुन्छ।
मनु मनु।
ए मनु हो, ओहो मनु।
First second.